गजल गंगा। सोचे जस्तो कानून बन्दै बनेन देशमा, सोचे जस्तो कानून बन्दै बनेन देशमा, बलात्कारीलाई फाँसी हुँदै भएन देशमा, सोचे जस्तो कानून बन्दै बनेन देशमा। गर्न त भाषण गरे नेताहरूले यहाँ, गर्न त भाषण गरे नेताहरूले यहाँ, निमुखा जनताको कुरा सुन्दै सुनेन देशमा, सोचे जस्तो कानून बन्दै बनेन देशमा। शिक्षा स्वास्थ्यको मुहार फेर्छौँ भन्नेहरूले, शिक्षा स्वास्थ्यको मुहार फेर्छौँ भन्नेहरूले, खाली राष्ट्रवादका नारा लिँदै हिँडे देशमा, सोचे जस्तो कानून बन्दै बनेन देशमा। जति पौडी खेल्छौ खेल जनताको रगतमा, जति पौडी खेल्छौ खेल जनताको रगतमा, ती जनताका कुरा सुन्दै सुनेन देशमा, सोचे जस्तो कानून बन्दै बनेन देशमा, बलात्कारीलाई फाँसी हुँदै भएन देशमा, सोचे जस्तो कानून बन्दै बनेन देशमा। प्रिय गजलमन, अछाम घर भई हाल चाहिँ मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोकडजीको गजल वाचनसँगै कार्यक्रम गजल गंगालाई आज पनि आरम्भ गरिसकेका छौँ। प्रिय गजलमन, आज पनि तपाईँको सामीप्यता खोज्दै खोज्दै तपाईँकै गाउँ बस्ती सबमा उदाएका छौँ। दर्पण पारीबाट सारथी राम अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण गजल मनलाई हार्दिक हार्दिक स्वागत गर्छौँ, आत्मीय स्वागत गर्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौं र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने सांगीतिक गजलहरू। प्रिय गजलमन, सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको बारेमा भन्नुपर्दा हामी गजल गंगामा साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौँ। प्रिय गजलमन, तपाई पत्र मार्फत पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस छोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, सदाको जस्तै आज पनि कार्यक्रम गजल गंगालाई सम्झना योग्य बनाउने कोसिस हाम्रो सदाको जस्तै आज पनि रहिरहनेछ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको शुभारम्भमा सांगीतिक गजल साभार गर्न चाहन्छौँ। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल जानी जानी तिम्रो मन दुखाउन चाहेको होइन, बाध्यता हो मेरो पनि त्यसै टाढा भएको होइन।
जानी जानी तिम्रो मन दुखाउन चाहेको हैन, जानी जानी तिम्रो मन दुखाउन चाहेको हैन, बाध्यता हो मेरो पनि त्यसै टाढा भएको हैन, हो बाध्यता हो मेरो पनि त्यसै टाढा भएको हैन। यो जुनीमा तिमीलाई साथ दिन सकिन, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर।
थियो तिमी सँगै हाँस्न नि सँगै रुन, यो निधारमा रहेनछ जुनीभरि तिम्रै हुन। नभन्नु है माया मार्यो, बाध्यताले यस्तै पार्यो। नभन्नु है माया मार्यो, बाध्यताले यस्तै पार्यो। ऐना जस्तै भाग्य रहेछ, चकनाचुर भई फुट्नु पर्यो। हो ऐना जस्तै रहेछ भाग्य, चकनाचुर भई फुट्नु पर्यो। बाउआमाको मन राख्न तिमीसँग छुट्नु पर्यो। मन त थिएन टाढा हुन, तिम्रै यादमा दिन रात रुन। मन त थिएन टाढा हुन, तिम्रै यादमा दिन रात रुन। जानी जानी तिम्रो मन दुखाउन चाहेको हैन। जानी जानी तिम्रो मन दुखाउन चाहेको हैन। बाध्यता हो मेरो पनि त्यसै टाढा भएको हैन। हो बाध्यता हो मेरो पनि त्यसै टाढा भएको हैन। यो जुनीमा तिमीलाई साथ दिन सकिन, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर।
जानी जानी तिम्रो मन दुखाउन चाहेको होइन, बाध्यता हो मेरो पनि त्यसै टाढा भएको होइन। प्रिय गजल मन प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजल मन कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजल प्राप्त भएका छन्। पालै पालो तपाईका ती गजलहरूलाई कार्यक्रम गजल गंगामा साभार गर्दै जानेछौँ। र पहिलो गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीले प्रेषित गर्नुभएको छ। बनगाड कुपिण्डी नगरपालिका 4 गर्से सल्यानमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। महिना वर्ष सकिए हरेक बार सकिए, महिना वर्ष सकिए हरेक बार सकिए, अब त खुसी हुने सबै आधार सकिए, महिना वर्ष सकिए हरेक बार सकिए। पर्ख पर्ख भनेरै टार्यौ जहिले नेताज्यू, पर्ख पर्ख भनेरै टार्यौ जहिले नेताज्यू, मक्सिर सकिए वैशाख र असार सकिए, अब त खुसी हुने सबै आधार सकिए। देशले समृद्धि पाउला भनेर लडाई गरी, देशले समृद्धि पाउला भनेर लडाई गरी, युवाहरू बेपत्ता भए 17,000 सकिए, अब त खुसी हुने सबै आधार सकिए। जो एक पल पनि सम्झिन लायक रहेन, जो एक पल पनि सम्झिन लायक रहेन, उसकै लागि मेरा आँसु बेकार सकिए, अब त खुसी हुने सबै आधार सकिए। देशमा रोजगार नहुनाले नेपाली युवा, देशमा रोजगार नहुनाले नेपाली युवा कति खाडी सकिए, काला पार सकिए, अब त खुसी हुने सबै आधार सकिए, महिना वर्ष सकिए, हरेक बार सकिए, अब त खुसी हुने सबै आधार सकिए। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीले प्रेषित गर्नुभएको थियो। बनगाडको पिण्डी नगरपालिका 4 गर्से सल्यानमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। लम्की चुहा नगरपालिका 10 कैलाली घर भई हाल चाहिँ भारतको मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र लोचन फुलको थुङ्गाजीको गजल अबको क्रममा कार्यक्रम गजल गंगामा साभार गर्छौं। आऊ नजिक नजिक सर्न मिल्ने भए, आऊ नजिक नजिक सर्न मिल्ने भए, दिल रूपी ढुङ्गा चढी तर्न मिल्ने भए, आऊ नजिक नजिक सर्न मिल्ने भए। सोच्छु थरी थरी सोचे जस्तो हुँदै हुन्न, सोच्छु थरी थरी सोचे जस्तो हुँदै हुन्न, रातमै काम खोजौला गर्न मिल्ने भए, आऊ नजिक नजिक सर्न मिल्ने भए। कसम म पागल भएको छु तिमी बिना, कसम म पागल भएको छु तिमी बिना, आदेश देऊ सिउँदो भर्न मिल्ने भए, आऊ नजिक नजिक सर्न मिल्ने भए। अनमोल चिनो रहेछ है तिम्रो बाहुपास, अनमोल चिनो रहेछ है तिम्रो बाहुपास, फिदा हुन्थे बरु पछि पर्न मिल्ने भए, आऊ नजिक नजिक सर्न मिल्ने भए। चमन हो फुलको थुङ्गा धरती हैन यार, चमन हो फुलको थुङ्गा धरती हैन यार, पक्कै झरिदिन्थे यहाँ झर्न मिल्ने भए, आऊ नजिक नजिक सर्न मिल्ने भए, दिलरूपी ढुङ्गा चढी तर्न मिल्ने भए, आऊ नजिक नजिक सर्न मिल्ने भए। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र लोचन फुलको थुङ्गाजीको। लम्की चुहा नगरपालिका 10 कैलाली घर भई हाल चाहिँ भारतको मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र लोचन फुलको थुङ्गाजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, यो सुनसान सुनसान रातमा, यो एकान्त रातमा रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगा सुनिराख्नु भएको छ। प्रिय गजलमन, तपाईका पनि थुप्रै साहित्यिक सिर्जनाहरू होलान्। प्रिय गजलमन, तपाई पनि गजल प्रेषित गर्न चाहनुहुन्छ भने सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो हामी सम्मानपूर्वक कार्यक्रम गजल गंगामा साभार गर्ने नै छौँ। प्रिय गजलमन, यति नै बेला तपाईको दुखाइमा, तपाईको पीडामा, तपाईको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि सांगीतिक गजल साभार गर्छौं। अन्जु पन्तको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल पहिलो प्रेमको पहिलो पीडा मुटुमा बिझाए, नलाउनु माया लाएछु मैले बल्ल पो चाल पाए।
पहिलो प्रेमको पहिलो पीडा मुटुमा बिझाए, नलाउनु माया लाएछु मैले बल्ल पो चाल पाए। दुख्यो मुटु
पहिलो पीडा मुटुमा बिजाए, नलाउनु माया लाएछु मैले बल्ल पो चाल पाए। प्रिय गजल मन, अन्जु पन्तको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजल मन, यति बेला तपाई सुन्दै हुनुहुन्छ रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजल प्राप्त भएका छन्। पालै पालो तपाईका ती गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाइराखेका छौं। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र किरण बडु किस्मतजीले प्रेषित गर्नुभएको छ। दशरथ चन्द नगरपालिका 7 बैतडी घर भई हाल चाहिँ धनगढीमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र किरण बडु किस्मतजीको गजल अबको क्रममा कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौं। मैले आधी बन्नु छ यहाँ हुरी बन्नु छ, मैले आधी बन्नु छ यहाँ हुरी बन्नु छ, सिङ्गो देश बोक्न सक्ने पाखुरी बन्नु छ, मैले आधी बन्नु छ यहाँ हुरी बन्नु छ। अघिल्लो पिँढीहरू अचानो बन्दै आए, अघिल्लो पिँढीहरू अचानो बन्दै आए, अब मैले यो समाजमा खुकुरी बन्नु छ, मैले आधी बन्नु छ यहाँ हुरी बन्नु छ। म आज यसकारण जहर पिएर आए, म आज यसकारण जहर पिएर आए, उनको सम्झनाबाट मैले दूरी बन्नु छ, मैले आधी बन्नु छ यहाँ हुरी बन्नु छ। फूल चिनजानकै माहुरीबाट लुटियो, फूल चिनजानकै माहुरीबाट लुटियो, अब उसलाई झर्नै पर्ने मजबुरी बन्नु छ, मैले आधी बन्नु छ यहाँ हुरी बन्नु छ। उनले सधैँ खाएको देख्दा मनले भन्छ, उनले सधैँ खाएको देख्दा मनले भन्छ, किस्मत अब तैले नि पानी पुरी बन्नु छ, मैले आधी बन्नु छ यहाँ हुरी बन्नु छ, सिङ्गो देश बोक्न सक्ने पाखुरी बन्नु छ, मैले आधी बन्नु छ यहाँ हुरी बन्नु छ। प्रिय गजलमन, दशरथ चन्द नगरपालिका 7 बैतडी घर भई हाल चाहिँ धनगढीमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र किरण बडु किस्मतजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र किरण बडु किस्मतजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित भइरहेको कार्यक्रम गजल गंगा सुनिराख्नु भएको छ। यति बेला तपाईका थुप्रै गजल कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। पालै पालो तपाईका ती गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाइराखेका छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र ममता भट्ट प्रोमिसाजीले प्रेषित गर्नुभएको छ महाकाली नगरपालिका 6बाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र ममता भट्ट प्रोमिसाजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। त्यो कहानी सुरु गरेर हाँसे, त्यो कहानी सुरु गरेर हाँसे, केही पाना त्यसको भरेर हाँसे, त्यो कहानी सुरु गरेर हाँसे। आहा बाध्यता नि कस्तो बाध्यता, आहा बाध्यता नि कस्तो बाध्यता, जंगार झैं आँसुधारा तरेर हाँसे, त्यो कहानी सुरु गरेर हाँसे। सोझो भई गल्ती नगर्दा पनि, सोझो भई गल्ती नगर्दा पनि, आरोपी पीडाहरू नजिक सरेर हाँसे, त्यो कहानी सुरु गरेर हाँसे। बाबाका आँखामा आँसु देख्न नसकी, बाबाका आँखामा आँसु देख्न नसकी, हँसाउने बाचामा म परेर हाँसे, त्यो कहानी सुरु गरेर हाँसे। कहानी त मान्या यमुनाको लेखे, कहानी त मान्या यमुनाको लेखे, शिशिर बसन्त झैं पो हेरेर हाँसे, त्यो कहानी सुरु गरेर हाँसे। अन्त कहानीको पीडा थेक्नै नसकी, अन्त कहानीको पीडा थेक्नै नसकी, अट्टहासमा आँसु झरेर हाँसे, त्यो कहानी सुरु गरेर हाँसे, केही पाना त्यसको भरेर हाँसे, त्यो।
कहानी सुरु गरेर हाँसे। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र ममता भट्ट प्रोमिसाजीले प्रेषित गर्नुभएको थियो। महाकाली नगरपालिका 6बाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र ममता भट्ट प्रोमिसाजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामीलाई अवगत भएकै कुरा पत्रहरू आजभोलि लोप हुँदै गइराखेका छन्। त्यही कुरालाई हामीले ध्यानमा राखेर तपाईको सहजताको लागि हामीले गजल गंगा नाम गरेको फेसबुक आइडी सञ्चालनमा ल्याएका छौँ। प्रिय गजलमन, तपाई पनि सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस छोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो हामी सम्मानपूर्वक कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, यति नै बेला सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। स्वरूप राज आचार्यको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तिम्रो र मेरो संसारै बेग्लै, तिम्रो र मेरो बाटो नै बेग्लै।
तिम्रो र मेरो संसारै बेग्लै, तिम्रो र मेरो बाटो नि बेग्लै। तिम्रो र मेरो संसारै बेग्लै, तिम्रो र मेरो बाटो नि बेग्लै। रुनु छ एक्ला एक्लै, हाँस्नु छ एक्ला एक्लै। मारिदेऊ माया मारिदेऊ आशा, मारिदेऊ माया मारिदेऊ आशा, अब हाम्रो मिलन असम्भव छ प्रिया, अब हाम्रो मिलन असम्भव छ। तिम्रो र मेरो संसारै बेग्लै। दुःख पाउँदा साथ माग्न आयो, सुख पाउँदा आज भुल्यो मलाई। दुःख पाउँदा साथ माग्न आयो, सुख पाउँदा आज भुल्यो मलाई। जे हुनु भइगयो, जे हुनु भइगयो, नकोट्याउ घाउ, यसैमा हाम्रो हुनेछ भलाइ। तिम्रो र मेरो जिन्दगी बेग्लै, तिम्रो र मेरो भविष्य बेग्लै।
दुःख बाँडेर बाँच्ने पाएको छु साथी मैले पनि। सुख र दुःख बाँडेर बाँच्ने पाएको छु साथी मैले पनि। नदेख सपना हो, नदेख सपना म उसलाई धोका सक्दिन दिन कहिले पनि। तिम्रो र मेरो मर्मानी बेग्लै, तिम्रो र मेरो कर्मानी बेग्लै। रुनु छ एक्ला एक्लै, हाँस्नु छ एक्ला एक्लै। मारिदेऊ माया मारिदेऊ आशा, मारिदेऊ माया मारिदेऊ आशा, अब हाम्रो मिलन असम्भव छ प्रिया, अब हाम्रो मिलन असम्भव छ। तिम्रो र मेरो संसारै बेग्लै।
तिम्रो र मेरो संसारै बेग्लै, तिम्रो र मेरो बाटो नै बेग्लै। प्रिय गजल मन, स्वरूप राज आचार्यको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तपाई सम्पूर्ण गजल मर्नुका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोदरा चाँदनीबाट एकैसाथ प्रसारित कार्यक्रम गजल गंगा सुनिराख्नु भएको छ। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र प्रमल साउद प्रेमजीले प्रेषित गर्नुभएको छ। शिवनाथ गाउँपालिका 1 जिउना बैतडी घर भई हाल चाहिँ DLF मल नोइडा उत्तर प्रदेश भारतबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र प्रमल साउद प्रेमजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। हिँड्दा डुल्दै जिउँदो लास बनायौ, हिँड्दा डुल्दै जिउँदो लास बनायौ, उता न यता बगरको बास बनायौ, हिँड्दा डुल्दै जिउँदो लास बनायौ। सधैँभरि जीवनमा खुसी दिन्छु भनी, सधैँभरि जीवनमा खुसी दिन्छु भनी, फेरि आज फेरि जीवन उदास बनायौ, हिँड्दा डुल्दै जिउँदो लास बनायौ। जे भन्यौ त्यही माने जिन्दगीमा मैले पनि, जे भन्यौ त्यही माने जिन्दगीमा मैले पनि, हुरीसँगै उडी जाने त्यो कपास बनायो, हिँड्दा डुल्दै जिउँदो लास बनायो। बाजी लगाई पिरतीको सबै सबै हात पार्यौ, बाजी लगाई पिरतीको सबै सबै हात पार्यौ, आखिरीमा जुवा खेली हारेको तास बनायौ, हिँड्दा डुल्दै जिउँदो लास बनायौ। जिउँदै मार्यौ हेर प्रिय जिन्दगीमा मलाई, जिउँदै मार्यौ हेर प्रिय जिन्दगीमा मलाई, बनायौ साँच्चै मेरो जीवन खास बनायौ, हिँड्दा डुल्दै जिउँदो लास बनायौ, यता न उता बगरको बास बनायौ, हिँड्दा डुल्दै जिउँदो लास बनायौ। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा वाचन गर्यौं। साहित्यिक अनुरागी मित्र प्रमल साउद प्रेमजीले प्रेषित गर्नुभएको थियो। शिवनाथ गाउँपालिका 1 जिउना बैतडी घर भई हाल चाहिँ DLF मल नोइडा उत्तर प्रदेश भारतबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र प्रमल साउद प्रेमजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट।
प्रिय गजल मन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। कार्यक्रम गजल गंगामा तपाई पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ। सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू सम्मानपूर्वक पालै पालो हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौँ र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुनिल विकजीले प्रेषित गर्नुभएको छ बेतकोट नगरपालिका 5 धरमपुरबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र सुनिल विकजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। हजार प्रयास पश्चात आज हाँसेको छु म, हजार प्रयास पश्चात आज हाँसेको छु म, जिउनै गाह्रो पीडै पीडामा बाँचेको छु म, हजार प्रयास पश्चात आज हाँसेको छु म। थाहा छैन तिमीलाई आखिर के छ मनमा, थाहा छैन तिमीलाई आखिर के छ मनमा, मनमै राख्न गाह्रो हुने व्यथा लिएर हाँसेको छु म, जिउनै गाह्रो पीडै पीडामा बाँचेको छु म। तिम्रो साथ पाएदेखि न मनले साथी पाएको छ, तिम्रो साथ पाएदेखि न मनले साथी पाएको छ, रुन्छु एक्लै गुम्सिएर तिम्रो सामु सधैँ हाँसेको छु म, जिउनै गाह्रो पीडै पीडामा बाँचेको छु म। हजार प्रयास गर्छौ तिमी मलाई हँसाउन सधैँ, हजार प्रयास गर्छौ तिमी मलाई हँसाउन सधैँ, हाँसो सबै लिलाम भयो दुःखै दुःखमा बाँचेको छु म, जिउनै गाह्रो पीडै पीडामा बाँचेको छु म। माया दिएकी छेउ अबिर साथ अटुट मेरी सानी, माया दिएकी छेउ अबिर साथ अटुट मेरी सानी, साथ तिम्रो छ तर अभाव अनेक झेल्दै बाँचेको छु म, जिउनै गाह्रो पीडै पीडामा बाँचेको छु म। तिम्रो खुसी किन्न सक्ने छैन मेरो सामर्थ्य हेर, तिम्रो खुसी किन्न सक्ने छैन मेरो सामर्थ्य हेर, शक्ति पाउँछु तिमी भए गर्छु केही सोची बाँचेको छु म, जिउनै गाह्रो पीडै पीडामा बाँचेको छु म। खै कसरी बाँचौँला र एकसाथ हामी यो अभावमा, खै कसरी बाँचौँला र एकसाथ हामी यो अभावमा, हाँस्न सक्दैन हँसाउँदा नि तिमीले अभावै अभावमा बाँचेको छु म, जिउनै गाह्रो पीडै पीडामा बाँचेको छु म, हजार प्रयास पश्चात आज हाँसेको छु म, जिउनै गाह्रो पीडै पीडामा बाँचेको छु म। प्रिय गजल मन, यो गजल हामीलाई प्रेषित गर्नुभएको थियो बेतकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सुनिल विकजीले। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र सुनिल विकजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, अब भने कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। प्रिय गजल मन, 9:15 बजेदेखि सहयात्राले 10 बजेको अन्तरालसम्म धकेलिसकेको छ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाई गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि हामी ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। प्रिय गजल मन, अनि तपाई सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित भइरहेको कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी रामजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
बिन्ती कुरा नखोलिदिनु, बिन्ती कुरा नखोलिदिनु। तिम्रा चोटहरू म सम्झिरहन्छु, तिम्रा चोटहरू म सम्झिरहन्छु, तर मेरो माया नभुलिदिनु।